नमस्कार, यहाँलाई स्वागत छ। यो हाम्रो नेप्से नेपाल स्टक एक्सचेन्ज आज जेठ 23 गते लगातार 3 दिन नेप्से घटेको छ। यद्यपि यो नेप्से घटे तापनि केही राम्रा कम्पनीहरू चाहिँ बढ्न सफल भएको छन्, जसमध्ये एउटा हो BPCL। BPCL Butwal power company limited एउटा राम्रो कम्पनी हो, पहिलादेखि पनि राम्रो रिटर्न दिँदै आएको थियो, तर यो चाहिँ फ्रेस ब्रेकआउट भएको छ। यहाँ हेर्नु, यो चाहिँ कति समयको अगाडिदेखि हाई भएको छ भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन ड्र, यो होरिजेन्टल रेड ड्र गर्दाखेरि चाहिँ तपाईँको यो लाइनसम्ममा चाहिँ के छ, योभन्दा पहिला कहिले पुगेको थियो भन्दाखेरि यो कहिल्यै पनि पुगेको थिएन यो लाइनसम्म। यहाँ हेर्न सक्नुहुन्छ, यतिसम्म चाहिँ योभन्दा पहिला कहिले पुगेको थियो, 14तिर पुगेको थियो, एकचोटि 14तिर पुगेको थियो, त्यो पनि त्यो केही विशेष अवस्थामा पुगेको हो यो न त एकै दिन चाहिँ यो यत्रो हुँदैन, यो तल कहाँबाट यत्रोबाट सुरु भएर 800सम्मको यो फ्लक्चुएट हुँदैन। त्यसैले चाहिँ के छ, Butwal power company all time हाईमा जाने तर्खरमा छ। तर अझ यति मात्रै होइन, अझ राम्रो भोल्युमको साथमा पनि यो चाहिँ माथि जान खोजिरहेको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ भोल्युम पनि राम्रो आएको छ। भोल्युम पनि यहाँ हेर्दाखेरि चाहिँ यो चाहिँ अघिल्लो बुलमा पनि यति धेरै आएको थिएन, अस्तिको यो उसमा बुल सानो बुलमा पनि आएको थिएन, त्योभन्दा पहिलाकोमा पनि यति चाहिँ आएको देखिँदैन। यता हेर्न सक्नुहुन्छ यो पहिलाको बुल हो, यसमा पनि के छ, भोल्युम चाहिँ यो लेभलको भोल्युम चाहिँ आएको देखिँदैन। यसरी हेर्दाखेरि चाहिँ बिपिसिएल चाहिँ एकदम राम्रो मोमेन्टमका साथ अगाडि बढेको देखिन्छ। अब तपाईँको के हुनसक्छ भन्दाखेरि यसको टेक्निकल्ली हेरौँ, बोलिङ्गर ब्यान्ड यिनीहरूबाट पनि हेरौँ के छ, यसलाई यो स्टकलाई बाई गर्ने बेला भएकै हो त भनेर यसलाई चाहिँ कन्फर्म गर्न सकिन्छ। यताबाट हेर्नुहोस्, बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ योभन्दा माथि क्लोज भएको छ, यता माथिल्लो लाइनभन्दा पनि माथि क्लोज भएको छ। एकदम राम्रो, एकदम एक्सट्रिमली बुलिस एग्रेसिभली चाहिँ के छ यो बढिरहेको देखिन्छ यताबाट हेर्दाखेरि। अनि आरएसआई हेर्दाखेरि तपाईँको एमएसिडी हेर्दाखेरि चाहिँ तपाईँको एमएसिडीले यहीँ बाई सिग्नल दिएको थियो, यहाँनिर कतिमा हुँदाखेरि बाई सिग्नल दिएको थियो भन्दाखेरि 500 को आसपासमा बाई सिग्नल दिएको थियो, अहिले 632 छ। अनि तपाईँको अर्को इन्डिकेटर हेर्दाखेरि आरएसआई हेर्दाखेरि पनि तपाईँको के छ बढिरहेको छ। यो आरएसआई कतिसम्म जान सक्छ भन्दाखेरि यहाँ माथि यो लगभग 92सम्म जान सक्ने देखिएको छ। त्यतिखेर 92सम्म चाहिँ के छ ओभरबाउट भएको थियो, अहिले चाहिँ ओभरबाउट कति भएको छ भन्दाखेरि 76सम्म, 76% चाहिँ के छ ओभरबाउट भएको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ के छ यो चाहिँ एकदम एग्रेसिभली बढिरहेको स्टक छ। केही विशेष व्यवस्था भएन, केही विशेष न्युज नराम्रो आएन भनेपछि बुटवल पावर कम्पनी चाहिँ एउटा सर्टेन हाईसम्म पुग्ने लगभग लगभग निश्चित देखिन्छ, अलमोस्ट देखिन्छ। यो चाहिँ यदि सपोर्टको कुरा गर्दाखेरि यदि तल आयो भने चाहिँ यहीँनिर पनि यो करेक्सन आउन सक्छ। यो दुईचोटि यसमा टेस्ट गरेको छ, यो लाइनलाई पनि ठ्याक्कै भ्यालिड गरेको छ, अघिल्लो हाईलाई चाहिँ ठ्याक्कै सपोर्ट बनाएर माथि गएको देखिन्छ। हेर्नुहुन्छ अघिल्लो हाई त्यो 554 थियो, त्यसमा फेरि माथि गएर अलिकति कति यो हाई 596सम्म पुगेर फेरि के छ 554मा आएर माथि गएको देखिन्छ। यताबाट हेर्दाखेरि पनि के छ एकदम राम्रो छ। तल आयो भने पनि के छ 557सम्म 554तिर आउँछ, त्योभन्दा तल चाहिँ तत्काल आउने देखिँदैन। यदि नराम्रै अवस्थामा आयो भने पनि यो चाहिँ यतातिर आउन सक्ने देखिन्छ, यो चाहिँ 438तिर आउन सक्ने देखिन्छ। पहिलादेखि पनि यसले राम्रो डिभिडेन्ड दिँदै आएको राम्रो कम्पनी पनि भएको हिसाबले चाहिँ यो चाहिँ के छ एकदम राम्रो अवस्थामा छ। ट्रेन्ड लाइनबाट हेर्दाखेरि चाहिँ तपाईँको यो अब पहिलाको ट्रेन्ड लाइनभन्दा यो माथि नै गइसकेको छ, यो उताबाट त यताबाट त भ्यालिड गर्ने कुरा छैन। यो हाईलाई चाहिँ ब्रेक गरेको छ, यो त यता हेर्नु, यो हाईलाई त ब्रेक गरिसकेको छ। यो हाई र यो अहिलेको सपोर्ट जोन चाहिँ लगभग एउटै एउटै बनाएको छ। यसरी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि बुटवल पावर कम्पनी भोल्युमको हिसाबले, टेक्निकल इन्डिकेटरहरू, मेन मेन इन्डिकेटरहरू जस्तै बोलिङ्गर ब्यान्ड, एमएसिडी, आरएसआई यिनीहरूको हिसाबले, सपोर्टको हिसाबले, सबैको हिसाबले चाहिँ के छ एकदम बाई गर्न मिल्ने अवस्थामा चाहिँ पुगेको देखिन्छ। तर टेक्निकल्ली चाहिँ के छ लगभग 100% चाहिँ स्योर हुँदैन, तर अलमोस्ट के देखिन्छ भन्दाखेरि चाहिँ बुटवल पावर कम्पनी राम्रो कम्पनी, एउटा पहिले पुरानो पनि कम्पनी हो, राम्रो कम्पनी पनि हो र यो चाहिँ के छ राम्रो मोमेन्टमका साथ, ऐतिहासिक भोल्युमका साथ, यत्रो भोल्युम कहिले पनि आएको थिएन, त्यत्रो भोल्युमको साथ चाहिँ के छ माथि बढेको देखिन्छ। तपाईँसँग लगानी गर्ने इच्छा छ भनेपछि यसलाई चाहिँ थप अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो कम्पनी छ, मलाई पनि एकदम यो चारैतिरबाट चाहिँ राम्रो देखिरहेको छ।